नमस्ते साथीहरू, तपाईहरु सबैजनालाई चाहिँ म मेरो युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। सधैँ जस्तै म हुँ विशाल र तपाईले अहिले हेर्दै हुनुहुन्छ मेरो YouTube channel knowledge of mind. साथीहरू, पहिलेको जस्तै आज पनि म तपाईलाई एकदमै इम्पोर्टेन्ट खालको एन्ड्रोइड मोबाइलको हिडन ट्रिक्सको बारेमा बताउन गइरहेको छु। तपाईले यहाँभन्दा अगाडि चाहिँ यो मेरो भिडियोहरू चाहिँ हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला। त्यस्तै त्यस्तै भिडियोहरू तपाईले आफ्नो मोबाइलमा प्राप्त गर्नुको लागि चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर भने अवश्य नभुल्नुहोला साथीहरू। त्यस्तै सब्सक्राइब गरिसकेपछि सँगै आउने नोटिफिकेसन बेललाई पनि एकचोटि टच गरेर यो च्यानलको बेल आइकनलाई पनि क्लिक गर्नु होला साथीहरू। आउनुहोस् भिडियो सुरु गरौँ साथीहरू। सधैँ जस्तै आज पनि म तपाईँलाई यो भिडियोमा चाहिँ तपाईँको आफ्नो मोबाइलमा भएको फाइल म्यानेजर अथवा माई फाइल्सको एकदमै हिडन ट्रिक्सको बारेमा बताउनु गइरहेको छु। जुन हिडन ट्रिक्स चाहिँ तपाईँलाई यो मानिसहरूलाई चाहिँ 99%लाई पनि थाहा नभएको कुरा चाहिँ म तपाईँलाई एकदमै बताउनु गइरहेको छु। साथीहरू, यो भिडियो चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला। म तपाईँलाई एकदमै टिप्स एन्ड ट्रिक्सको बताउनु गइरहेको छु। एकदमै एमेजिङ कुल ट्रिक्सको रहेको छ साथीहरू। यो कसैले पनि बताएको छैन होला साथीहरू। आउनुहोस् भिडियो सुरु गर्न चाहिँ साथीहरू, सबैभन्दा पहिले चाहिँ तपाईँले आफ्नो मोबाइलको फाइल म्यानेजरको हिडन ट्रिक्स जान्नको लागि चाहिँ तपाईँले आफ्नो मोबाइललाई न कुनै एप्लिकेसन इन्स्टल गर्नुपर्छ, न तपाईँको मोबाइल इन्टरनेट कनेक्सन हुनुपर्छ, तपाईँको मोबाइलमा केही पनि हुनु पर्दैन। मात्र तपाईँको मोबाइलमा चाहिँ my files भनेको एप्लिकेसन चाहिँ आफ्नो मोबाइलमै हुन्छ। त्यो चाहिँ तपाईँले ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ माई फाइल्सलाई ओपन गर्नुहोला। My फाइल्सलाई ओपन गरेपछि तपाईँले यस्तो किसिमको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ डिभाइस एसडी कार्डहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले मानव मैले चाहिँ डिभाइस स्टोरेजमा टच गरेँ। अब तपाईँले आफ्नो ग्यालेरीमा भएको चाहिँ फोटो भिडियोहरू चाहिँ तपाईँले हाइड गर्नको लागि चाहिँ लुकाउनको लागि चाहिँ तपाईँले एकदमै धेरै सङ्घर्ष गरेर चाहिँ आफ्नो युट्युबमा सरी प्ले स्टोरमा गएर चाहिँ तपाईँले एप्लिकेसनहरू इन्स्टल गरेर बल्ल तपाईँले आफ्नो ग्यालेरीमा भएको फोटो र भिडियोलाई चाहिँ लुकाउन सक्नुहुन्छ। तर आज म तपाईँलाई एकदमै यो सही तरिकाको बताउन गइरहेको छु। तपाईँले न कुनै एप्लिकेसनको जरुरत पर्छ र न कुनै इन्टरनेट कनेक्सनको जरुरत नै पर्छ। तपाईँले आफ्नो माई फाइल्सबाट नै आफ्नो ग्यालेरीमा भएको फोटो भिडियोलाई चाहिँ एकदमै सही तरिकाले चाहिँ हाइड गर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिका छ, यो कुनै कसैलाई पनि थाहा छैन। त्यसपछि साथीहरू तपाईँले यस्तो किसिमको इन्टरफेस आइसकेपछि तब माथि दिन्छ मोरको अप्सन छ, मोरमा चाहिँ टच गर्नु। मोरमा टच गरेपछि तपाईँले यहाँ भ्यू एज लेखेको छ, भ्यू एजमा चाहिँ टच गर्नु होला। त्यसपछि तपाईँले यहाँ लास्टमा चाहिँ ग्रिड लेखेको छ, ग्रिडमा चाहिँ टच गरेपछि तपाईँको यस्तो किसिमको छुट्टै इन्टरफेस चाहिँ आउनेछ। अब साथीहरू म चाहिँ तपाईँलाई प्रुफसहित बताउन गइरहेको छु। तपाईँलाई म जुन फोटो छ म त्यसलाई हाइड गरेर फेरि पछि तपाईँलाई फेरि फिर्ता लिएर म देखाउँछु। त्यसमा मैले यहाँ पिक्चरको मेरो फोल्डर छ, पिक्चरमा फोल्डरमा चाहिँ देख्न मेरो तिनवटा फोल्डर छ। त्यसै इरेजरहरूमा पनि यो छ। त्यस्तै म तपाईँलाई सम्पूर्ण यो चाहिँ देख्न सक्छ। मेरो फोटोहरू चाहिँ तपाईँले यहाँ देखिसक्नु भएको छ। अब म यो फोटोलाई चाहिँ कसरी हाइड गर्ने, यो फोल्डरलाई नै हाइड गर्न सिकाउँछु तपाईँलाई। त्यसपछि मैले पिक्चर भनेको फोल्डरलाई चाहिँ हाइड गर्न मैले चाहिँ लगाइरहेको छु साथीहरू। त्यस्तै तपाईँले एउटा चुज गर्नु होला। त्यसपछि जुन फोल्डरलाई चाहिँ तपाईँले लुकाउन अथवा हाइड गर्न चाहन्छ त्यसलाई एकछिन होल्ड गर्नु होला। होल्ड गरेपछि तपाईँले रिनेम गर्नु पर्ने हुन्छ साथीहरू। त्यसपछि यो पिक्चर भनेको सिलेक्ट भइसकेपछि माथि मोरको अप्सन मोरमा चाहिँ टच गरेर तपाईँले यहाँ चाहिँ रिनेम गरिदिनु पर्ने हुन्छ। रिनेममा टच गर्नु होला। रिनेममा चाहिँ केही पनि गर्नु पर्दैन साथीहरू। तपाईँले मात्र यो जुन तपाईँको फोल्डरको नेम हुन्छ त्यो फोल्डरको अगाडि चाहिँ एउटा डट मात्रै थपिदिनु। त साथीहरू स्पेस चाहिँ नहाल्नु होला, एउटा डट मात्रै थपिदिनु होला। जसरी तपाईँ डट थपेर रिनेममा टच गर्नुहुन्छ त्यसो भने मेरोमा चाहिँ यो अटोमेटिकली यो पिक्चर भनेको चाहिँ यहाँ हटिसकेको छ। त्यसरी म तपाईँलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ यो चाहिँ हटिसकेको छ। म फेरि तपाईँलाई सुरुबाट देखाउँछु। त्यसरी देख्छ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ कि सक्नुहुन्न। मैले पिक्चर भनेको चाहिँ फोल्डर चाहिँ छँदै छैन साथीहरू, कसैले पनि बताउनै सक्दैन साथीहरू। यो चाहिँ अब ग्यालेरीमा चाहिँ आउँदै आउँदैन। तपाईँले अब यो फोल्डरलाई चाहिँ कसरी फेरि फिर्ता पाउने अथवा कसरी चाहिँ रिकभर गर्ने भन्न चाहनुहुन्छ भने चाहिँ एकचोटि फेरि तपाईँले चाहिँ आफ्नो मोबाइलको ब्याक आउनुलाई, ब्याक आइसकेपछि माथि यो माई फाइल्सको होम पेजमा आइसकेपछि माथि चाहिँ मोरको अप्सन छ, मोरमा चाहिँ टच गर्नु होला। त त्यसपछि तपाईँलाई चाहिँ सो हिडन फाइल्स लेखेको छ, सो हिडन फाइल्समा चाहिँ टच गर्नु भने चाहिँ तपाईँको यो फोल्डर चाहिँ अटोमेटिकली त्यहाँ चाहिँ आइसकेको छ। म फेरि देखाउँछु, डिभाइस स्टोरेजमा मैले गरेको थिएँ। त्यसपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ पिक्चर भनेको अप्सन चाहिँ यहाँ फोल्डर चाहिँ आइसकेको छ र पिक्चर भनेको फोल्डरमा देख्नुहुन्छ मेरो पहिलाको फोटो चाहिँ यहाँ आइसकेको छ। एकदमै कुल आइडिया रहेको छ साथीहरू। यो युट्युबमा धेरैले बताएको छैन साथीहरू। यसको हिडन ट्रिक्स चाहिँ सितिमिति मान्छेले जानेकै छैन साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आजको तपाईँलाई यो माई फाइल्सको हिडन ट्रिक्सको बारेमा चाहिँ मैले बताएको कुरा चाहिँ एकदमै मन पऱ्यो भने यो भिडियो लाइक गरिदिनु होला। त्यस्तै च्यानललाई सब्सक्राइब अनि यो भिडियोलाई कमेन्ट पनि गरेर नभुल्नु होला साथीहरू।